आमा,
हजुर,
तपाईँको नाम के हो?
मेरो नाम जौमाया पनि हो।
ए, अनि कति वर्ष हुनुभयो त नि आमा?
म भएँ बाबु अब 81 लाउँछु, दरखानाका दिनदेखि चाहिँ 81 लाउँछु। मेरो बर्थडे त बाबु संसारले मान्छ।
तिजको दिन है?
तिजका दिन नयाँ लुगा लाउने, मिठो मिठो खानेको दिन मेरो बर्थडे त संसारले मान्छ बाबु।
ए, अनि आमाका छोराछोरी कति छन् त नि?
मेरा पाँचवटी छोरी, जेठीको नाम गुठी, माइलीको नाम मसिना, काइलीको नाम दिलसुबा, साइलीको नाम राममाया, कान्छीको नाम हामीले बाबु भन्छौँ, बाबु नै।
ए, अनि छोरा कति छन् त नि आमाका?
छोरा दुईटा छोरा, दुईटा छोराका चारवटा नाति, चारवटा नातिका तिनटी बुहारी छन्। कान्छो नाति जापान छ, ऊ आसी बिहा गर्ने हो। एउटा छोरो ठुली बिडी छ, जेठो छोरो, नाम मेघबहादुर।
नाम के हो त नि?
कान्छो छोरो छोरेपाटमा छ, देवबहादुर। ठुलो नातिको नाम सरोज, कान्छो नातिको नाम सुमन। अनि ठुलो छोराका छोराहरूको नाम राजेन्द्र, सन्तोष। बुहारीहरूको एउटीको विष्णु हो के अरे, जेठीको कान्छीलाई कान्छी नै भन्छु मैले। सरीकी दुलैको नाम सरिता। मेरो घर चापाकोट, मेरो बाआमाले दिएको चापाकोट हो के अरे, मर्न कहाँ लेखेको छ, त्यही त हो बाबु। छोराहरू जहाँ भने मेरो मन त चापाकोटै गएको छ। पुरानो घर, अब जेठोजीको छोरो छ, कान्छा बाजेको नाति छ, गएर बस्ने। अब जेठोजीको छोरा कहाँ बस्छु, आफ्नो घरतिर हेर्न मन लाग्दैन। यत्र यत्र चचरटा नातिहरू जन्मेको ठाउँ देख्न मन त लाग्छ, रुनै मात्रै आउँछ धेरै। अब के भन्ने हजुर।
अनि आमा केटाकेटी बेलामा कस्तो हुनुहुन्थ्यो त नि? हजुरका कति दाजुभाइ, कति दिदीबहिनी?
मेरो दिदीबहिनी तिनवटी हुन् अरे, मैले देखिनँ। दाजुभाइ दुईटा, दाइ बिते, भाइ छ टेकबहादुर भाइ छ। भाइका सातवटी छोरी छन्, तिनले त्यो बाबालाई राजा रानीका झिँगारेर पालेका छन्।
माइत कहाँ अरे आमा?
मेरो माइत अब जिल्ला स्याङ्जा हो के अरे, जोइछ।
ए, अनि माइत जानुहुन्छ कि जानुहुन्न त नि? आजभोलि कहिलेकाहीँ जानुहुन्छ जानुहुन्न?
त्यहाँ त म त लौरो टेकेर पनि जान्छु नि बाबु।
भाइलाई टिको लगाइदिन जानु पर्यो है।
भाइलाई टिको लगाइदिन जानु पर्यो। रुन्छ भाइ, बेस के अरे रुन्छ। दिदी बस 2 महिना 3 महिना बस दिदी, हाम्रो आमाले पाएका तिमी र म मात्रै भन्छ। म फेरि के हो के हो, माइत गएपछि बाबुआमा सम्झन्छु, भाइलाई छक्कै उरी किन म आउँछु भोलि पर्सि बाबु भनेर आइदिन्छु। यस्तै छ बाबु।
ए, अनि माइतमा अरू को को हुनुहुन्छ त नि?
भाउजू छन्, भाउजूका छोरी छन्, दाइको छोरो छ। बाबु नि बसे नि के खाम्ला के लाम्ला त छैन, यो मनै मान्दैन त नि माइत गरेर बस्ने। 80-81 वर्षको उमेरमा के माइत गरेर बस्ने
त्यही त नि। अनि
हुने बेला भइरहेछ।
आमाको दाँत कति छन् अझै?
मेरो छैनन् बाबु, अब खसिसके, अब कति हुन्छ नि। घरमा देउरानी जेठानी, देवर जेठोको जुको नाममा सिरिफ त्यो गामकी त्यो खानदानकी बुढी मै भएँ, मै बाँची छु। अब दाँत अहिलेसम्म के रहने।
त्यही त नि। अनि हजुरका देवर जेठाजु नन्द आमाजुहरू कति कति हुनुहुन्छ?
एउटी आमाजु, एउटी नन्ना, साइलो र कान्छा देवर हुन अरे, अहिलेको माईले मरेका हुन अरे, माई आएर चार भाइमा जेठो र माइलो बाँचेका, कान्छा र साइला बितेका, तर दियोर भन्दा बेसरी इच्छा लाग्दो रहेछ क्या।
आफूसँग जे छैन जे त्यही चिजको अभाव।
आफूले अर्काले दियोर बाबु भन्दा नि यो मन झरर हुँदो रहेछ क्या।
आफ्नो नि दियोर भए भन्ने जस्तो हुँदो रहेछ नि आमा है।
हुन त नि क्या भन्नु भएन क्या।
अनि खानेकुरा के के खानुहुन्छ त नि आमा?
मैले के खाने भोका बेला जे पाए पनि हो, कोदो कोदा ढिँडो, मकैको ढिँडो, तर भात त एकै तार त म त अलि निकै आज सरोजले बेसकेरी आशिक दिएछु मैले सरोजलाई। अब के को अरे मैदाको रोटी हालिदियो, मैले त हुन पनि भएर खाएँ कि त म त टाँठी भएँ, भात हेर्नै मन लागेको थिएन।
त्यही त नि।
7वटा छोराछोरी छन्, 5वटी छोरी 2टा छोरा, यिनलाई घुनपुत्लो अझसम्म लागेको छैन। ईश्वर भगवान्ले हात थपुन्, म बाँचुन्जेल यिनका कहाँ म जहाँ लेखेको छ उहीँ गएर खुसुरुक्कै मरु। यिनलाई अझ रोग लागेको छैन। यस्तो त अब खस्रो मस्रो रोग त लाग्छ त नि, लाग्न त भए पनि ठुलो रोग लागेको छैन। नाति नतिनी गनिनु भने त पलती खलती छ हजुर मेरो। ल
खलातीसम्म देख्नुभयो है?
खलतीले आमा आमा ओ हाम्रो आमा आउनुभयो भनेर कहाँ आउँछ खलती।
हो त नि,
म 40 वर्षको हुँदा कुमार जन्मेको, कुमार 40कै हुँदा कुमार नातिले नातिनी पायो, मैले खलतिनी भएँ।
हो त नि। ए भनेपछि हजुर खानदानकै जेठो हुनुहुन्छ है आमा?
मेरो खानदान जोड्ने भने त भित्र भतेर पकाउनै पर्दैन, बाहिर निकाल्नु पर्छ।
त्यही त नि, खानदानकै जेठो हुनुहुन्छ। अब खानदानमा अब आफ्नो दमालीहरू आफूभन्दा जेठा त गए गए, अब कान्छाहरू पनि तपाईँभन्दा साना पनि कोही छैनन् नि त अब।
को छन् र देउरानी जेठानी भन्ने कुरो कोही पनि छैन, माइतका साथी पनि छैन, घरका देउरानी जेठानी पनि छैनन्,
हो त नि, सबै गए।
सबै
अनि हजुरका ससुराका दाजुभाइ कति अरे आमा?
दुई भाइ, हाम्रो ससुरा जेठा, कान्छा बाजे एउटा दुई भाइ थिए।
ए
ठुलो छोराका दुईवटा नाति, कान्छा छोराका दुईवटा नाति, ठुलो छोराकी पौला तिमी एउटी भई 5 वर्षकी भई कि 6 वर्षकी भई,